काटौँ त। होइन, कैँची माथि काटौँ न त्यो टुप्पोमा।
यहाँ।
अँ, पानी त पानी नै हुन्छ तर।
के पानी हुन्छ त्यसमा?
मङ मङ यस्तो बास्ना आउँछ पानी फेरि।
हो र?
अँ, घरि गनाएर भातै खान्छ किन्न। त्यस्तो भयो भने भन्ने कुरो नि फेरि।
भाइको गर्लफ्रेन्डले चाहिँ एकदम पढ्ने अनि पढेपछि मात्रै म बिहे गर्छु भने अरे होइन? त्यस्तो हो त?
लोकल चामल, यो चामल चाहिँ फेरि गिलो गिलो देख्नु होला, यो चाहिँ लोकल चामल हो है।
कस्तो मिठो हुन्छ।
यो चाहिँ अचार हो कि, यो चाहिँ टमाटरको।
कस्तो भयो त साथी हो, खाउँ खाउँ लाग्ने भयो भने त साथीहरू, हेर्नुहोस् त, नुन लागि लाग्ने चाख्न बाँकी छ, एकछिन पाकेपछि चाख्छु म त। फेरि जो आए पनि नचाखी त हुँदै हुँदैन है। यस्तो हुँदैछ है, चलक्क खाउँ खाउँ लाग्ने त्यो पनि छ नि।
तास दिने भयो भने तास दिन्छु है म फेरि।
ठेकी फल।
ठेकी फल, ठेकी फल भन्छ यसलाई।
नेपालीमा ठेकी फल हो नि त।
ए, यसको नेपाली नाम ठेकी फल हो।
लु है, नयाँ कुरा जाने है आज। ठेकी फल।
के भयो,
त्यो धुब्री के त्यहाँ?
ढोका लाग्यो भनेको चिसो छ।
चिसो आउँछ है, चिसो।
ए हेलो गाइज, नमस्कार सबैजनालाई, धेरै धेरै नमस्कार छ। किनमेल गरेर आएको छु, के के किनमेल गरेँ भन्ने कुरो बाँकी छ। म हेलमेट राखिहालेँ है, अप्ठ्यारो भयो, हेलमेट र पन्जा राख्छु, आफ्नो ठाउँमा राख्नुपर्छ।
हस् हस्।
अनि मैले यहाँ कस्तो खालको किनमेल गरेर आएँ, अब यहाँ हेर्नुहोस् है। यो अहिलेलाई
सबै पिङ्क पिङ्क छ त झोलाहरू त।
ए यस्तै छ यो। अब के म मान्छे पिङ्की पिङ्की भइसक्यो। यो काउली ल्याएको तरकारी खानालाई, टमाटर र धनियाँ ल्याएको छु। यो चाहिँ किन ल्याएको, अब टमाटर चाहिँ अब सकिएको छ ठ्याक्कै है, अलिकति थोरै थोरै बाँकी छ त्यहाँ, अलिकति बाँकी छ। अनि यो मासु ल्याएको, मासु खानु पर्यो नि त, जाडो छ है।
पऱ्यो पऱ्यो।
अनि के तपाईँहरूलाई एउटा कुरो के, अब हिजो मैले हाम्रो एकजना हाम्रो प्रकाश सरसँग कुरो गरेको थिएँ कि, प्रकाश अधिकारी सर, जो चाहिँ हामीलाई एकदमै माया गर्नुहुन्छ, गिफ्ट पनि बेला बेला पठाइरहनु भएको थियो, जुत्ता सुत्ता पाइन्ट साइन्ट पठाउनुहुन्छ उहाँले। फेरि उहाँले चाहिँ एउटा सल्लाह गर्नुभएको मसँग, हामीले हरेक हप्ता शनिबार या शुक्रबार एक दिन चाहिँ हाम्रो युट्युबमा कमेन्ट गर्नेहरूलाई सबैजनालाई एउटा गोला प्रथा बनाउने नामबाट एक हप्ताको, त्यसबाट एउटा कुपन निकालेर हामी गिफ्ट दिने, हप्तामा दुईवटा कप दिने कि दुईवटा कप दिने कि टी सर्ट दिने होइन, त्यस्तो हामीले योजना बनाइरहेको छौँ।
के सल्लाह? अनि फेरि सबैजना काठमाडौँ भ्यालीको हुनुहुन्न, अनि बाहिरतिर चाहिँ कसरी कसरी पठाउने कि उहाँ आउँदा लिन सक्नुहुन्छ अथवा कोही आफन्त हुनुहुन्छ भने रिसिभ गर्नु भन्नुहुन्छ त्यस्ता।
पठाइदिने, उहाँ आउँदा लिन सक्नुहुन्छ, उहाँको लागि राखिदिने होइन। त्यो भएर कमेन्ट गरिदिनु होला। अनि त्यो तपाईँहरूको आफन्तको कसैको दिनु न, हामी पठाइदिइहाल्छौँ नि, कुन ठुलो कुरो छ र।
त्यो चाहिँ हामी अनाउन्स गर्छौँ राम्रोसँग कहिलेदेखि गर्ने भनेर सल्लाह गर्ला।
त्यो गर्छौँ, छिट्टै नै गर्दैछौँ, त्यो कुरो चाहिँ छिटै गर्दैछौँ।
मलाई थाहै थिएन यो कुरो चाहिँ होइन।
अब यो हप्तादेखि तपाईँहरू सुरु गर्नुहोस्, नाम ठेगाना लेख्नुहोस्, ट्याक्क कमेन्ट गरिदिनुहोस्, आहा यस्तो भिडियो भनिदिनुहोस्, ए राम्रो छैन भिडियो भन्नेले पनि पाउने, फेरि राम्रो भन्नेले मात्रै पाउने होइन, तपाईँको भिडियो राम्रै छैन भन्नेले पनि पाउने, कमेन्ट गर्नेहरू मान्छेले
होइन, राम्रो पाउने, तर यो चिजहरू सुधार्नुहोस् भनेर फिडब्याक दिनेले पाउने होइन, राम्रो छैन मात्रै भन्न पाइँदैन, के चाहिँ मन परेन, के चेन्ज गर्नु पर्यो त भन्न पर्यो नि त।
उहाँहरूले पनि पाउने। त्यो भन्नु पर्यो। तपाईँहरूले अब जे होस् हप्तामा एकजनालाई हामी उपहार दिन्छौँ क्या, त्यस्तो खालको योजना बनाइरहेछौँ।
अनि हामीलाई चाहिँ धेरै फेरि यो तपाईँहरूको खाएको पकाएको मात्रै भयो भन्नुहुन्छ है, अब कहाँ चाहिँ जानु त घुम्न होइन।
अब हामी टुर जाँदैछौँ, त्यसको टुरको भिडियो बनाउँछौँ।
यस्तो हो फेरि यसलाई नै मात्र प्रोफेसन बनाएर गर्ने हो भने घुम्न जाने नि मिल्यो, अब यो यसले मात्रै पुग्दैन, पुग्दैन, यो त जस्ट यो यसबाट आएकोले यसलाई मात्रै पुग्छ,
मिल्यो, यसले मात्रै हामीलाई खाना लाउन घुम्न पुग्दैन, यसैलाई पुग्छ, यसबाट आएको यसैलाई पुग्छ, अलिअलि अलिअलि खर्च पनि पुग्छ कहिलेकाहीँ, राम्रै हुन्छ।
अलिअलि हुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि यसबाट मात्रै हुने भए चाहिँ अब घुम्न नि जानुहुन्थ्यो।
यो एक महिना जस्तो डेढ महिना जस्तो अलिक हेरौँ, त्यसपछि फेरि म खत्रै बनाइहाल्छु नि भिडियो, टेन्सन नगर्नु न, म खतरा खतरा भिडियो बनाउँछु।
अब त्यस्तो हो। अब अलिक जाडो भयो नि, अलिक घुम्न नगएको हो, अलिक गर्मी लागोस् न, त्यसपछि त पुरै डुलेर भिडियो आउँछ।
ए आमा,
यो हप्तामा एउटा भिडियो चाहिँ घुमेको आउँछ ल, होइन त?
77 जिल्ला घुमिन्छ, 77 जिल्ला घुम्ने योजना छ।
अनि त्यो झोलामा चाहिँ के छ त नि?
कुन यसमा यो ड्याडी मम्मीको लागि हो क्या, ड्याडी मम्मीको लागि मैले किनमेल गरेर ल्याएको। अब यहाँ के के छ भन्दा चाहिँ म खासै देखाउँदिनँ अहिले, अलिअलि सामान छ। यो कोसेलीको झोला गाउँ गएर खोल्नु परेन।
पर पर।
अनि ए तपाईँहरूलाई एउटा कुरो भन्नु छ, आज मेरो घरमा हामीलाई एकदमै माया गर्ने, टिकटकमा पनि हाम्रो सुरुमा दाइ टिकटकमा लाइभ यसरी बस्ने भनेर सिकाउने, टिकटक यसरी चलाउने भनेर सिकाउने हाम्रो प्रकाश भाइ आउँदैछन् यहाँ।
हो।
उसलाई म मासु खाने आज, काउली खाने, भात खाने, त्यो पकाउने।
गुड गुड।
अब तपाईँहरू कमेन्ट गर्दै गर्नुहोस्।
ल ल
अनि के गर्दा ठिक हुन्छ, त्यो गिफ्टहरू चाहिँ के दिँदा ठिक हुन्छ, हामीले त्यो गिफ्ट हप्तामा एक दिन हामी दिने निश्चित हो, लेख्नुहोस् कमेन्ट।
ल, ठिक छ।
ए मजाले गाइज, म काम गर्दैछु, काम गर्दैछु, यहाँ हेर्नुहोस् है, दाल बसालेको छु। त्यसपछि अब यहाँ टमाटरहरू काटकुट गर्दैछु। यो प्याज जाडो छ अलिअलि होइन, तपाईँहरूको के कसो छ? मलाई चाहिँ जाडो छ, मलाई मात्रै जाडो हुने हो कि सबैलाई जाडो हुने हो? मलाई चाहिँ फेरि आँखा पोल्दो रहेछ, दाल पनि पाक्ला जस्तो भयो। अनि अब भाइ पनि आउने बेला भएको छ, प्रकाश भाइ एकछिनमा आउने कुरो थियो, अब आइपुग्ने बेला हुन थाल्यो होला। हात काट लाग्यो भने डर, फेरि कुरो नि गर्नु पर्यो अलिअलि। टिभी हेर्दैछु फेरि एकतिर, गाह्रो छ यो बिहान बेलुका खाना खाने मान्छेलाई झन् गाह्रो हुन्छ खाना पकाउनु। बिहान दिउँसो बेलुका खाजा खाना सबै घरमा पकाउने मान्छेलाई चाहिँ झन् गाह्रो हुन्छ होला। हाम्रो त एक दिन पकाएपछि 3 दिनलाई पुग्छ, आनन्द छ। फुर्सद भएको दिन पकाइराख, काम परेको दिन हिँडेको बिहानै उठेर। हुन त हाम्रो भिडियो धेरैजना दिदीबहिनीहरूले नै हो र,
गेट खोल्यो भाइ आयो क्या है, गेट खोल्यो,
दिदीबहिनीहरूले नै हेर्नुहुन्छ।
ढोका पनि खोलेको भयो नि है।
अब दाजुभाइले नि यसो हेर्नु होला, सिक्नु होला काम गर्न है। काम भनेको सबैले गर्नुपर्छ, मिलेर गर्नुपर्छ घरको काम। प्रकाश आइपुग्यो भनेर
खोइ
होइन होला, टाइम लाग्छ होला उसलाई त।
कताको गेट खुलेको? हाम्रो घरको होइन,
ढाड दुखो
हाम्रो घरको गेट जस्तै लागेको थियो, होइन रहेछ नि त।
हाम्रो घरको होइन। यहाँ गफ दिँदै थिएँ म है, काम भनेको सबैले मिलेर गर्नुपर्छ। आमाहरूले, दिदीहरूले, भाउजूहरूले, प्याजहरू आयो फेरि आन्टीहरूले हेर्नु भएको छ भने यो भिडियो तपाईँका दाजुभाइलाई पनि देखाउनु, छोराहरूलाई पनि देखाउनु। काम भनेको सबैले बराबरी गर्नुपर्छ। जे काम पनि गर्न जानु भने बाँच्न सजिलो हुन्छ। अनि अर्को कुरा सहयोग पनि हुन्छ सबैजनालाई। यो खाना पकाउने काम एकदम गाह्रो काम हो। खाइदिने मान्छेलाई सजिलो छ भन्ने होला, खाना पकाउने काम त हो नि भन्ने हुन्छ नि, उहाँहरूलाई चाहिँ झन् देखाउनै पर्छ होइन। खाना पकाउने जस्तो गाह्रो काम केही छैन। धेरैजनाको चाहिँ म घरतिर देख्छु कि ए खाना पकाउने काम त हो नि, के हो र काम, काँचै खानु न त, अलिकति चामल, अलिकति दाल, अलिकति नुन खोर्सानी दिनु न एक दिन, त्यस्तो भन्ने मान्छेलाई चाहिँ होइन। खाना पकाउनु सबैभन्दा ठुलो काम हो। यो काम सबैले सिकौँ। धेर गफ हाने यस्तो हुन्छ। टमाटर काट्दैछु, फेरि हात काट्ला, डर पनि छ। अनि अब अघि एउटा कुरो गरिहाल्यो, हेर्नुहोस् है, कुरो के गरियो भन्नुहुन्छ भने त्यही यसो अब हामी चाहिँ एउटा दुईवटा तपाईँहरूलाई मायाको चिनोहरू, गिफ्टहरू दिँदैछौँ। कृपया लाइक कमेन्ट चाहिँ गरिहाल्नु होला। सब्सक्राइब र कमेन्ट गर्ने मान्छेलाई चाहिँ हामीले दिने योजना बनाइरहेको छौँ। आउने हप्तादेखि यो काम गर्छौँ। अझ कपहरू पनि दाजुभाइको सकेसम्म हाम्रो फोटो होइन, हामी युट्युबको नाम राखेर दाजुभाइ राखेर दिन्छौँ।
फोटो राखेर हो क्या?
माया त हो नि, ठुलो सानो भन्ने कुरो त्यस्तै हो, माया ठुलो कुरो हो। तपाईँहरूले हामीलाई माया गर्नुभयो, हामीले पनि तपाईँहरूलाई माया गर्नुपर्छ।
एउटा बाटो पाउनु त्यहाँबाट
मेरो हात खाली नभएको बेला मलाई अरूले काम अरायो भने अलिअलि हाँस उठ्छ, हाँस उठ्छ।
रिस उठ्छ। तर आएर बाटो निकाल्यो भने फेरि क्यामेराम्यान रिभिल होला।
ए अँ देखाइदिउँ त आज क्यामेराम्यान देखाइदिउँ। पाउनुहोस् है पाउनुहोस्, म एकछिन फेरि खिच्छु ल। यति काटकुट गरिसकेँ हेर्नुहोस्। आज खाने भनेको यही हो, काउली, एकदम दामी काउली। अब यो सिजनको काउली मिठो पनि हुन्छ, बबाल मिठो हुन्छ। यो अब काटकुट तयारी नगरिकन आफूलाई फेरि पिटिक्कै हातमा कामै आउँदैन। पहिला चट्ट काटकुट गरिसक्ने हो, त्यसपछि बल्ल पकाउने हो। अब यसलाई काम धेरै छ मेरो, पखाल्नु पर्यो। ओहो मजाले पखालेन भने फेरि किरिकिरिको हुन्छ, फोहोर हुन्छ। यसलाई जति सक्दो त्यति पखाल्नुपर्छ।
गर्दै पखाल्दै गऱ्यो भने चाहिँ बवाल सफा हुन्छ। यो जाडो पनि छ है, कसेर जाडो, जाडोमा त तातो तातो सुप, खसीको मासुको सुप खानुपर्ने। आज फेरि खसी कहीँ काटिन्छ यस्तो होइन, मैले ल्याउने ठाउँमा चाहिँ क्या काटेको रहन्छ।
काटेको रहन्छ।
गाई चाहिँ मेरो मसलाको भाँडो हो होइन, भर्खर बेसार भरेको, नुनमा चाहिँ धनियाँ छिरेछ दुइटा, बेला बेला यता र उता भइरहन्छ क्या यो, के कता जान्छ के कता जान्छ। यो मेरो मात्रै समस्या होइन, तपाईँहरूकोमा पनि यस्तै समस्या हुन्छ होला है। यो पखालेको काउली, काटेको आलु, कहीँ कहीँ कालो पनि भएको छ, पुरानो गाउँको आलु भएर हो। काटेको प्याज, यो चाहिँ आँखा पोल्न सक्छ, बिस्तारै अलिक टाढैबाट हेर्नु होला। काटेको टमाटर, काटेको धनियाँ, अर्को छ यहाँ लसुन, यो चाहिँ दाललाई। हाम्रो स्पेसल चिज मासु पाक्न थालिसकेको छ भने यतापट्टि यो काबुलीको लागि अर्को दाल एकैचोटि तिनवटामा पकाइदिने हो झ्याममै, को कुरेर बस्छ, झ्यामझुम झ्यामझुम पकाउने हो, खाने हो, जाने हो, एक बारको जिन्दगानी मरेर के लाने हो होइन। गाइज मासु चाहिँ अब लगभग लगभग तेलमा चाहिँ मोल्यो, पाक्न चाहिँ बाँकी छ होइन। अनि यो कुरो के छ भने 5 रुपियाँमा भाटभाटीमा पाइन्छ अहिले यो, यस्तो 5 रुपियाँ जम्मा पत्याउनुहुन्छ, 5 रुपियाँले किनेर ल्याएको, मैले दुइटा ल्याएको छु 10 रुपियाँको।
एउटाको 5 रुपियाँ है।
यस्तो चिज नै आउँछ ल्याएर 5 रुपियाँमा केही आउँछ यस्तो आयो। अब यो चाहिँ काउली चलाउनलाई भयो, यो चाहिँ अब मिक्स भएन नि त, भेज खानेलाई भेजै भयो, उता मासु खानेलाई मासु भयो, फरक फरक पनि उनले चलाउनुपर्छ। कहिले पनि मासुको काउलीमा हाल्नु हुँदैन, किनभने काउलीमा आफै किरा भएर मासु हुन्छ। जसले मासु खान्न भने नि सागपात खाँदा अलिअलि परिहाल्छ। हाम्रो भाइ आइसकेको छन्। भाइ चाहिँ अहिले पढ्नमा पुरा व्यस्त भएर सब काम छोडेर पढाइ गर्दै
ए स्क्यान गरौँ त।
आनु मानु फ्याट्ट जहाँ गए नि अब गफभन्दा धेरै मोबाइलै चलाइन्छ, त्यही भएर स्क्यान चाहिँ गरिहाल्नुपर्छ होइन। गफ भनेको त्यस्तै हो, फोनमा गर्ने हो, भेट भएको बेला मोबाइल चलाउनुपर्छ।
भयो,
चल्छ, गजब चल्छ। म कफी बनाउँछु है अब। कस्तो सजिलो छ भने यो प्याकेट कफी आएर कफी खाउँ भनौँ, स्वाट्ट खोलो हालो बनाइगयो, आनन्द छ। अब भाइसँग चियाको चुस्की लाउनु म पनि पऱ्यो, दुइटै कपमा हालौँ। म चाहिँ के कम त अब होइन, चिया यसै नै चिया खाने मान्छे मासु पाक्दैछ
कफी सकिन्छ नि त।
छ भित्र, यहाँ राखेको सकिएको भित्र छ नि, स्टोरमा छ, यति बोको छ मेरो अझै कफी।
ए अँ,
विनोद दाइले दिनुभएको चाहिँ सकियो होला लगभग,
विनोद दाइले, ए विनोद दाइले किनिदिइसकेको।
किनिदिनु भएको,
अँ त्यही त, विनोद दाइले उहाँबाट त पठाइसकेको छैन नि त,
उहाँबाट पठाउनु भएको होइन, नेपालमै किनिदिनु भएको थियो मलाई एक प्याकेट कफी।
त्यो त जमानामै सकिएको हो।
सक्यो है, खाएँ खाएँ धेरै खाएँ।
अँ त्यही एउटा चाहिँ कोरियाको हो नि, एउटा चाहिँ अस्ट्रेलियाको हो त्यो।
यो
अँ
कोरियाको नि बबाल मिठो, कोरियाबाट आउने साथीहरूले चाहिँ कृपया कफी लिएर आउनु होला। अब हाम्रो भाइ आउँदैछ नि त, प्रवीण भाइ, दुई चारवटा कफी त कसो नल्याउला होइन।
हो,
अब ल्याउ भने बाहिर विदेश भन्नेलाई चाहिँ ल्याउ भन्नु नि गाह्रो फेरि, किनभने धेरै चिज ल्याउनु पर्ने हुन्छ।
अँ अँ अँ
र म कफी बनाउँछु।
हस् हस् ल।
सर सर सारङकोटको सिरेटो कफी पाएको है अब, मिठो त मिठो छ यो पनि, चियाको झल्को मेटाउँछ यसले।
मिठो।
ठिकै भनौँ न, यो चाहिँ यस्तो चियाकै झल्को मेटाउन मजाले पकाइ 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 गरेको चिया जस्तो त हुँदैन। ठिकै छ, यतिको भयो नि चिया हो भने जस्तो चाहिँ हुन्छ, चिया कफी भनेको यस्तै हो भने जस्तो चाहिँ हुन्छ।
एकदम सही हो।
सजिलो नि त, पकाइरहनु परेन। फेरि प्रकाश भाइलाई हर्लिक्स अलिकति मात्रै छ, सकिसकेँ
सजिलोको लागि त हर्लिक्स छ,
अस्ति मलाई लगिदिनु, कस्तो मिठो थियो।
ल्याउनु। हजुर यही त हो तिमीलाई लग्ने हो।
अस्ति मलाई लगिदिनु, मिठो थियो।
यही कफी हो। मिठो खायो? ए
एकदम मिठो थियो।
लु भाइ कफी खाउँ। दाजुभाइ यस्तै छ जिन्दगीमा, बल्ल बल्ल कति महिना भेट भइरहेछ। भेट त अस्ति भएको थियो भाइ यहाँ नआएको
बेला बेलामा भेट हुन्छ, तर यस्तो आनन्दसँग बस्ने गफ गरेर बस्ने फुर्सद थिएन।
फुर्सद हुँदैन, एकैछिन भेटेर आएको थियो।
अँ
यस्तो भयो त साथी हो, खाउँ खाउँ लाग्ने भयो नि त साथीहरू। हेर्नुहोस् त, नुन लाग्यो लागेन चाख्न बाँकी छ, एकछिन पाकेपछि चाख्छु म त।
आएको छ।
फेरि जो आए पनि नचाखी त हुँदै हुँदैन है। अब यहाँ अर्को हेर्नु फेरि यस्तो हुँदैछ है, सलक्क खाउँ खाउँ लाग्ने त यो पनि छ नि, काउली पो हो त। मासु चाख्ने बेला भयो होइन, भयो पनि होला अब त। यहाँ हेर्नु, यहाँ दाल चटक्क पाकेर तयारी भयो अवस्था। आथा तातो भयो बाफले पोलो कहाँ गयो आउँदै नि त। मासु चाख्ला भने थोक लाग्यो आउँदै नि त। दामी छ,
लागेछ नुन? आफूले पकाएको के मिठो हुन्थेन है?
जे पकाए मिठो क्या,
हातै मिठो।
हातै मिठो। पाको पाको खाना पाको खाना पाको पाको। कस्तो मिठो छ, मिठो छ नि त, दामी छ।
मिठो।
अर्को छ यहाँ, खोल्दैन त यता रहेछ, अनि के खोल्थ्यो यी। यो पनि पाकेर ट्याक्क तयारी भयो। अब अर्को यहाँ पाएको यो दाल त अब अघि नै देखाइहालेँ मैले, यो पनि पाकिसकेको छ। अब खाना पाक्न बाँकी छ, खाना पाकेपछि ए प्रकाश भाइलाई यार तिमीलाई मैले एउटा चिज चखाउँछु भनेर यो जमाना लेखिराखेको। तिमीले हल्लुबेद कस्तो हुन्छ भन्थ्यौ नि, यो दिदीले ल्याइदिनु भएको थियो अघि अघि फोन गर्नुभएको दिदीले।
चारवटा छ उ त्यहाँ, उ त्यहाँ अर्को पनि छ पाकेको, अलिक ठिकै ठिकै खालको पाकेको थियो है।
खै एउटा
फेरि मुख बटारेर
यो डराउँछ फेरि त्यो दुइटा त्यो खाने तरिका चाहिँ यसको बोक्रा चाहिँ नखाउ सकेसम्म।
एउटा खाने तरिका आफूले खाएर सिकाइदिनु पर्छ है फेरि।
यो सानो पुवाल पार्ने एउटा, अनि भित्रको
ला ऊ भयो, ब्याट्री लो भन्यो। ल ठिक छ।
रस मात्रै खाने।
बोक्रा नखाने।
बोक्रा चाहिँ नखाऊ, रस कस्तो खा
सुस्ने मात्र हो, रस चुस्ने हो। लेदो लेदो जस्तो आउँछ नि म जस्तो यस्तै।
मिठो रहेछ।
है, काँचो खुवाउनुपर्छ तिमीलाई त, काँचो खुवाएपछि त
मुख अलिअलि बटारे जस्तो भएन?
बाक्लो हुन्छ, जिब्रो बाक्लो बाक्लो हुन्छ क्या त।
अँ, कस्तो बटारेको जस्तै हुन्छ।
मुखै मान्छ नि। पहिलोचोटि हो, पहिलोचोटि हल्लुबे जमानादेखि सम्झेको तिमीलाई।
मैले खाएको थिइनँ।
अस्ति दिदीले ल्याइदिनु भएको छ अनि
यो लिएर आएको कति भयो भन्दाखेरि हामीले नपकाइकन बाहिर राखेर पाकेको है
आमा हाम्रो रमिला दिदीकोमा हुन्छ रुखैभरि ठुलो दिदीकोमा कस्तो हल्लुबेदको छ आम्मामा।
ठुलो दिदीकोमा।
यो चाहिँ यसको भेराइटी धेरै हुन्छ फेरि।
बास्ना आउँदो रहेछ, भलाएको जस्तो बास्ना आउँदो रहेछ।
हँ, भला भन्ने के हो फेरि?
यस्तै पहेँलो पहेँलो हुन्छ, सानो दाना हुन्छ।
काग भलो कि भला भन्ने अर्कै छुट्टै हुन्छ फेरि,
यसरी खाने कि एकमा फालिदिने।
मुख बान्छ नि फेरि। ल जे भए नि चखाउन पाएँ यही खुसी लाग्यो।
धेरै खान थाल्यो भने, धेरै खान थाल्यो भने मुख मैले अलिअलि बढी चुसेपछि मुख बाँधियो।
अँ मुख बानो बानो बानो।
बरु किवी चाहिँ पाकेको पाकेको किवी
ए अँ किबी पनि आएको छ फेरि। यो नि खाऊ न, यो खाऊ न एउटा।
मुख बटाएर
मुख बाने चल्नु बेतले। गाई यो के अरे यसको नाम, यो कपडाको नाम के होइन के?
एउटा किवी पाकेछ। किवी फ्ल्याटिन मेक्सी।
म्याक्सीमा हालेको यो चाहिँ फेरि नलाग।
लास्टमा त कस्तो भयो त नि, कस्तो कस्तो भयो त लास्टमा त।
त्यस्तै हुन्छ क्या त्यो भएर। तर अलि दुई तिन
यो चाहिँ त्यस्तो खालको जातको रहेछ होइन, अलिक कुनै जातको चाहिँ यस्तो मुख साह्रो गर्ने हुँदैन।
एउटा प्याकेज है। यो चाहिँ हामीलाई ठुलो दिदीले, हामीले ठुलो दिदीले दिनुभएको।
त्यो मुख त्यस्तो भए भाइले खाँदै हुन्छ त्यो।
ल्याउ यो अब यो खाऊ, अब किबी खाऊ एउटा। तास दिउँ?
किवी त खाएको छैन, किवी त खाएको छैन,
यो त खाएको होला हौ, यो त किन खानु र हल्लुबेद चाहिँ। अब
हल्लो चाहिँ खाएको थिएन।
तास दिउँ कि तासेर खान्छौ?
म त हाल्दिनँ। ठेकी ठेकी फल,
तास दिने भयो भने तास दिन्छु है म फेरि, तास दिने भयो भने तास दिन्छु है म फेरि।
ठेकी फल।
ठेकी फल, ठेकी फल भन्छ यसलाई।
नेपालीमा ठेकी फल हो नि त।
ए यसको नेपाली नाम ठेकी फल हो।
नयाँ कुरा जान्ने है आज ठेकी फल ठेकी यस्तै आकार।
प्रकाश भाइसँगै म 15 दिन जति बस्न पाएँ, म लोकसेवामा हुने चाहिने चिज सबै सिक्थेँ कि, जान्दिनँ कति कुरो।
त्यो एउटा किवी खाइदिन्छु अब अहिले नै।
के किवी होइन यो हल्लो यो त अलि पाकेको थियो, तिमीलाई खुवाउनुपर्छ अहिले।
किवी किवी रे
पहिले यो खाऊ त भाइ, अलि पाकेको खाके हो।
अनि त्यो पनि मिठो थियो लास्टमा, कस्तो कस्तो राम्रो।
मिठो लागेन होला कि, त्यस्तै हुन्छ कि।
अस्ति मितुवाको छोराले पो दाइ म हल्लो बेची खाँदै खान्न भने म ग्यारेन्टी भएँ, मुख बाना भने भनेर खुवाएको, धन्न पाकेको परेछ र।
त्यस्तो धेरै त भएन, हल्का हल्का कस्तो कस्तो भयो लास्टमा।
अँ लाटो, मुखै लाटो हुन्छ नि।
हजुर
पानी त हुँदैन होला यसमा त, पानी त अनि त्यति छिटो त्यत्रो बेर बस्छ त,
यो चाहिँ अब तर यो चाहिँ एकदम राम्रो थियो है, 2-3 वर्ष कति वर्ष चल्यो।
3 वर्षै चल्यो होला। तर यो भित्र के हुँदो रहेछ भनेर अनुसन्धान गर्न मन लाग्यो क्या।
अनि अहिले चाहिँ फेरि अहिलेको अलिक सानो साइज आउँछ, त्यति ठुलो साइज छैन है।
यो चाहिँ अस्ति ल्याएको, यो चाहिँ आज ल्याएको, यो अलिक फुले जस्तो लाग्छ फेरि, यो डर पनि लाग्छ मलाई चाहिँ।
फुल्दैन खै के त्यसलाई राखौँ न एकचोटि अर्कोलाई साइज देखाउनुलाई कि पहिलाको र अहिले
साइज चाहिँ पहिलाको ठुलो छ, अहिलेको सानो छ।
घट्दो रहेछ क्या साइज है। दुइटै बराबर हो यो दुइटा चाहिँ।
त्यो चाहिँ बराबरै छ,
ल ठिक छ।
पैसा नि बराबरै होला यो दुइटाको त। यो चाहिँ हेरौँ क्या, पानी नै हुन्छ कि यहाँ के हुन्छ कि है। यो चाहिँ
कैँचीले काटौँ त, होइन कैँचीले माथि काटौँ न त्यो टुप्पामा।
यहाँ
अँ पानी त पानी नै हुन्छ तर
के पानी हुन्छ त्यसमा
मङ मङ यस्तो बास्ना आउँछ पानी फेरि।
हो र,
अँ घरै गनाएर भातै खान्छ किन्न, त्यस्तो भयो भने भन्ने कुरो नि फेरि।
पहेँलो पानी हुँदो रहेछ क्या है।
कसले हो टिकटकतिर पहेँलो पानी काटेर देखाएको त देखेको थिएँ।
ओहो
ओहो
यो त साथी हो, यो त यहाँ नहालौँ क्या हो, हालौँ
हालौँ हालौँ न, के छ साथीहरूले पनि हेर्नुहुन्छ।
मेरी आमै।
यो त हाम्रोतिर त भुइँसी बनाएर आएको मान्छे नि त।
अँ यो भैँसीमा न्याल भन्दा नि त्यो यस्तो इनार सफा गर्छन् नि, त्यस्तो पो हुँदो रहेछ यसमा त।
हाम्रोतिर यस्तो रातमाटोवाला आलु हुन्छ क्या।
अनि यो खिया लाएर हो कि यो केले हो, पानी नै यस्तै हालेको हो कि पानीमा यस्तो?
पानी नै यस्तै हालेको होला, यो भित्र सबै यस्तो छ
फेरि भित्रको हेरौँ त।
है।
ओ my God, यो चाहिँ हिटर होला, जलेछ नि त, पग्लिसकेको रहेछ है।
आछि डढेछ त्यहाँ, पग्लेछ।
तर पग्लेको जस्तो चाहिँ देखिन थाहा थिएन है त्यस्तो।
लु यो त काम नलाग्ने चिज रहेछ ल।
तर यो नचुइने चाहिँ बाबाले बनाएको है। एक यस्तो हुँदैछ नि पत्र है, हेर्छु त त्यहाँ भित्र एक लेयर प्लास्टिकको हालेको हुँदो रहेछ, एक लेयर।
ओहो यहाँ हुँदो रहेछ, प्लास्टिक हुँदो रहेछ, एक लेयर प्लास्टिक हुँदो रहेछ, यो छुट्टै रहेछ फेरि है।
ओ my God है, छ्या स्मेल फेरि एक थोपै छैन। सुँघेर हो त मेरो नाकले थाहा नपाएको अरूले पनि हो
एक थोपै केही नै छैन, केही नै छैन।
आएको छैन, यसमा आएको छैन।
है।
अन्त यो चाहिँ मलाई एकदम हेर्न मन लागेको थियो, के रक्सी हालेको हुन्छ
मासुको झोल पो हुन्छ कि होइन।
तर मासुको झोल जस्तो त हुँदो रहेछ अलिअलि।
ल फालिदिउँ अब।
केही छैन क्या यो, त्यस्तै पानी, लेदो पानी मात्रै छ। फोहोर पानी हालेर पठाउँदैछ चाइनाले। टोइलेटको हो कि टोइलेट भए बनाउनु पर्ने टोइलेट भए चाहिँ बनाउनु।
छ्या तर एक थोपा स्मेल छैन फेरि।
एक थोपो छैन। तर चाइनिजहरूले यस्तै खालको आची गर्छ नि, के थाहा नि, नगनाउने खालको
छ्या मान्छे त सबै एउटै त हो नि है।
होइन।
ल भयो फालिदिउँ त्यसलाई।
यो मलाई काम लाग्ने थियो क्या, यो चाहिँ बाइक पुछ्न भन्ने चाहिँ कस्तो माल भयो नि त यो त।
के गर्नलाई? ए ल गजब रहेछ ल। ल
अब यसलाई चल यताबाट काटेर निकालिदिन्छु, अनि यसको त दामी हुन्छ नि त पुछ्नलाई टालो है, प्रयोगमा ल्याउँ न, किन फाल्नु त, अब पैसा परेको चिज हो।
ल ठिक छ ठिक छ
दामी टालो भयो त यो त।
है।
मजा छ होला नि यस्तो।
अँ
ए ल एकदम बुट्टे टालो, बुट्टे रुमाल भाइ पुस्ने बुट्टे रुमाल भन्ने गीत गाउनु पर्ला जस्तो छ।
बाइक पुछ्न भयो, मुखै पुछ्न भयो मलाई अहिले यसलाई।
मुख पुस्ने नुहाउन टावल भइगयो भने विवशलाई अब के
होइन बाइक पुछ्न चाहिँ बाइक भन्दा नि जुत्ता पुछ्न चाहिँ बवाल हुन्छ ल।
हेलमेटमा राखौँ भने सही सम्झिन्छ। जुत्ता पुस्न
सही हो, यो छेउमा सिलाएकै रहेछ ल, गजब भइगयो त नि, पैसा परेको चिज।
हेर्ने साथीहरू केही चिज फाल्नु हुँदैन, फाल्ने भनेको मासुको हड्डी मात्रै हो।
त्यो हड्डी पनि मिल्ने भयो, सुप पकाएर खाने, चमाएर मात्रै फाल्ने हो।
ल अब खाना खानुपर्छ है, 8 बजे छ।
यो राखिदिन्छु। खाना पाको रेडी भयो, खाने बेला भयो। लोकल चामल, यो चामल चाहिँ फेरि गिलो गिलो देख्नु होला, यो चाहिँ लोकल चामल हो है।
कस्तो मिठो हुन्छ है।
यो चाहिँ अचार हो कि, यो चाहिँ टमाटरको, लोकल टमाटरको अचार हो। मासु खाउँ लागेन, लाग्ने गरी देखाएको छु त, लाग्नु पर्ने त। आऊ भाइ खाउँ, ठ्याक्क हान्ने खाना।
झ्याप्प जाडो छ।
दाल चाहिँ त एकै ठाउँबाट खाउँ होइन,
ए हुन्छ हुन्छ
दाल चाहिँ एक दुईवटा तानौँ ल, नलजै खाउँ ल, लाज मान्नु हुँदैन नि त। हातैले
म त हात खाइदिएँ,
हातले हो कि खासमा खाना खानुपर्ने चाहिँ होइन, हातले हो।
मलाई जब खाने जस्तो लाग्दैन कि फेरि।
हो एकदम हो।
काउलीसँग मात्रै खाउँ जस्तो हुन थालेको। म बिस्तारै बिस्तारै मासु छोड्छु होला अब।
एकछिन त्यस्तै छ है। हिजो त अलिक भेजमा अलिक मिठो लाग्न थालेछ है।
दुई सागसम्म चाहिँ भेज मिठो लाग्छ, तिन सागबाट हेर्दै नहेर्नु जस्तो लाग्छ, फेरि मासु नै मिठो लाग्छ नि।
दाइले पकाएको खाना कस्तो छ त अनि?
एकदम मिठो, एकदम।
विवेक दाइको हातै मिठो होइन?
व्यवस्था चाहिँ मान्छे कडा भयो नि,
त्यही त,
नजन्मिनु पर्ने मान्छे जन्मेर हो क्या म।
नजन्ने भए त अनि फेरि ड्याडी मम्मीलाई कम त पिर पर्थ्यो होला त छोरो जन्मेर भनेर।
हो पर्थ्यो नि, यस्तो राम्रो छोरो जन्मिनु रहेछ, नजन्मेको भए त बर्बादै हुन्थ्यो।
त्यही भनेको।
जम्मै घिउ हालेर खाउँ क्या आज।
हालिदिउँ खाने भाइ घिउ अलिअलि खाउँ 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 खाउँ।
नखाने म त
खाउँ
कुकुरलाई मात्र हो मासु र घिउ नपच्ने त, मान्छेलाई त पच्छ।
नखाने।
किन मलाई त खाउँ अकबरे खाने।
खोर्सानी चाहिँ खानु।
आज नि भाइलाई खोकर्सानी आउनु पऱ्यो, दुईटै खोर्सानी खाने त 5000 है।
छ त यो अकबरे फ्रोजन चाहिँ छ होला, त्यो छ।
यस्तो पिरो छ,
ए अब त का चिसो भइसक्यो झन्। पिरो छैन, पिरो छैन भाइ,
अर्को
जे पिरो नहोस्।
पिरो छैन। अकबरे खासै पिरो हुँदैन। ए
ल त्यो अगाडि राखौँ, टिप्दै खाँदै गर्नु नि त भइगयो नि बट्टै। अब म यतिको गमलातिर फेरि टिप्न जानुपर्ने बेला भइगयो नि।
छ पिरो छैन।
यस्तो धेरै रहेछ नि, ठिकै रहेछ।
पिरो खालको चाहिँ कालो भएछ क्या, यो चाहिँ हो क्या।
हो खाऊ।
यस्तो
के अरे?
यस्तो गरेर क्यामेरा तेरिसकेपछि मलाई गफ गर्न आउँदैन, ठ्याक्कै बोली बन्द हुन्छ, कान पनि सुन्दिनँ, आँखा पनि देख्दिनँ क्यामेरा अगाडि देखेपछि। हाम्रो भाइ चाहिँ अहिले पढिरहेको भएर आज बोलाउँदा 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 धेरै दिनपछि भाइ व्यस्त, भाइलाई अहिले पढ्नमा अलिक जोड गर पनि भनिरहेको, फेरि धेरै नहिन भनेर आफै भन्ने, फेरि आफै कहिलेकाहीँ भेट्न मन लाग्छ बोलाइहाल्छु फेरि।
एकदम व्यस्त भाइ। भाइको गर्लफ्रेन्डले चाहिँ एकदम पढ्ने अनि पढेपछि मात्रै म बिहे गर्छु भने अरे होइन? त्यस्तो हो त? त्यो सुन्नु आएको नि त कुरो हो त।
ओ पनि होला। अब
पढेर एउटा उसमा पुगेपछि मात्र म बिहे गर्छु भने अरे, अनि त्यो भएको भएर
सरकारी जागिरमा नाम निकालेपछि बिहे गर्छु, नभएदेखि विदेश जाने केटासँग बिहे गर्छु भने।
लोकसेवा पास कि विदेशको प्यारले हो कि चाहिँ सरकारी लोकसेवा जागिर खाऊ भनेको छ अरे।
कि सरकारी खाऊ,
अनि भाइलाई चाहिँ आफ्नो एकदम राष्ट्रप्रेम होइन, विदेश चाहिँ जान्न बरु लोकसेवामा नाम निकाल्यो भने त्यही केटी बिहे गर्छु भन्ने छ होइन।
भाइ विदेश जाने भएको भए यतिखेर गइसक्थ्यो भाइ, बस्दै बस्दैन थियो है लोकसेवामा। अब तर भाइले एउटा कुरो के गर्नुपर्छ भने लोकसेवामा पास गरेपछि ऊ घुस चाहिँ नखाने ल है, त्यो चाहिँ बाचा गरौँ आजै।
घुस नखाने।
घुस नखाने अनि भाइ जुन ठाउँमा भए पनि हाम्रो काम चाहिँ छिटो गरिदिने।
तपाईँहरूको त फर्स्टमा
तपाईँहरूको त भन्ने त्यो त घुस भइगयो, त्यो त त्यो पनि भनसुन नलाग्ने कि रुलमा मात्रै गर्ने बनाऊ क्या बरु,
होइन,
होइन होइन हुँदैन, त्यहाँ झगडा गरिहाल्छौँ नि हामी।
हुँदैन?
अनि चिनेको मान्छे भएर यस्तो गर्ने भनेर होइन।
हुन्छ हो, के गर्छ भाइ भनेर पख तिमी बेलुका घर त आउला पनि भन्ने होला।
तिमी लोकसेवा
तपाईँहरूको त एक नम्बरमा भइहाल्यो नि काम।
एक नम्बरमा काम हुन्छ।
नाम निकाल ठुलो पल्टिने, हाम्रो काम नगरिदिने भनिहाल्छौँ नि फेरि।
भनिदिनुहुन्छ जान्छु। भाइको छिटै नाम निक्लियोस्, सफलताको शुभकामना पनि। भाइ चाहिँ खास होस्टेल बसिरहेको हुनु अहिले, अनि होस्टेल
भाइ एकदम धेरै पढ्ने टाइट सेड्युल भएको भएर भाइलाई चाहिँ आउनु पनि बल्ल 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 आज एकछिन साँझमा आइपुगेर।
टिकटक हेर्ने त, टिकटक पहिला पहिला टिकटक हेर्ने त धेरैले चिन्नुहुन्छ होइन, युट्युबमा पछि पछि जोडिनु भएकोहरू चाहिँ
ए अँ टिकटकमा मिसिङ भएको फेस चाहिँ अनि ल नजिकबाट देखाउँ न त, मान्छे टिकटकको भाइको एडमाइररहरू हुन्छ नि त, उहाँहरूले हेर्नुहुन्छ राम्रोसँग।
उहाँहरूले चाहिँ धेरैजनाले हेर्नुहुन्छ, टिकटककोले धेरैले चिन्नुहुन्छ प्रकाश भाइ भनेपछि। युट्युबमा पछि पछि जोडिने चाहिँ अलिक कमले चिन्नुभएको होला।
विभू सरलाई टिकटकमा यसो लाइक साइक बस्न सिकाएकै
भाइले हो, मैले अघि सुरुमै भनेको थिएँ त, मलाई लाइभ बस्न सिकाउने, यसरी हो दाइ चलाउने भनेर सिकाउने, हरेक कुरा होइन, यस्तो कमेन्टहरू अफ गर्नुपर्छ, रिमुभ गर्नुपर्छ भनेर हरेक चिज सिकाउने त्यतिखेर हो नि।
मोडरेटर पनि थिए होइन भाइ?
अँ।
भाइ ड्राइभरै हो नि टिकटक।
टिकटकको मोडरेटर थिए, राजीनामा दिइहाले।
उनले टिकटकै अनइन्स्टल गर्दैछ, पढ्न थाले।
आफ्नै टिकटक नै अनइन्स्टल गरेर।
यस्तो बेला अब अरू कुरा भयो, अब सपना आफ्नो
दाजुभाइको फेरि दाजुभाइको ड्रेस पनि मिलेछ कि, कालो कालो खैरो खैरो, ऊ माथि पनि ब्राउन ब्राउन कलरको खरानी खरानी कलरको ज्याकेट।
ए है हो, अब आफ्नो सपना मात्रै भयो। भाइले यसरी घुँडा धसेर टुप्पी कसेर घुँडा धसेर पढ्दैन थियो होलान्, यहाँ गर्लफ्रेन्डको सपनासँग जोडिएर तातिरहेको छन् क्या हो भाइ।
त्यस्तो होइन।
त्यस्तो होइन है, खासमा हामीले मजाक मात्रै गरेको हो।
हावा मैले यति गफ गफ गरिदिएको, खासमा सुरु मैले यतिकै भनिदिएको।
भाइ एकदम पढ्ने मान्छे हो, सबै कुरा सपना आफ्नै सपना हुन्छ कि, गर्लफ्रेन्डको सपना त ए अब के मतलब भएन नि, मतलब भएन भन्दा नि फेरि चित्त दुख्ला, फेरि कसैले अब साँच्चै भाइको कोही गर्लफ्रेन्ड हुनुहुन्छ र हेर्नु हो भने चित्त दुख्ला, त्यस्तो नि होइन, पढ्नुपर्छ भन्ने मान्यता हो।
हो, त्यही भने। ल पढौँ,
हस्।
पढौँ गुनौँ, ज्ञानी मान्छे बनाउँ, त्यति हो।
अरू के त?
अब मैले भने ब्लग त अब इन्ड भइगयो नि, हामीले गफ गरेर ठ्याप्प बन्द गरेपछि इन्ड भइगयो।
अनि अब भ्लग पनि एन्ड गरौँ नि त। गफ गर्न बन्द गरेपछि हुँदैन नि, क्यामेरा बन्द गरेपछि मात्रै इन्ड हुन्छ भ्लग।
भाइले आज टिभी पनि कति डेढ महिना 2 महिनामा यस्तै भिडियो हेरेको भन्दा ऊ यस्तो पढ्ने मान्छे हो कि। हामी चाहिँ अहिले फेरि खतरा लाएर हेरिरहेछौँ, उहाँको चाहिँ हामी एड गर्दैछौँ, कसको हेरिरहेछौँ भनेर चाहिँ हेर्ने कथा हेरिरहेछौँ। उहाँको त हेर्ने कथाको त गर्छौँ नि त, हेर्ने कथाको म ठुलो फ्यान हो नि त फेरि, राइट, खत्रै हो क्या।
धेरै কথা त।
ल ठिक छ है त,
त्यही हो, अब सुत्नु है, अब के भन्नु र, अब यस्तै हो है, सुत्ने र मिठो मिठो सपना देख्ने। अनि ए हामीले एउटा कुरो यो भिडियोमा छ भनेको छ, हामीले गिफ्ट बाँड्दैछौँ कि हरेक शनिबार चाहिँ हामीले गिफ्ट दुईवटा दुईवटा कप बाँडिरहेछौँ कमेन्ट गर्ने मान्छेले गोला प्रथाबाट।
भनिसकेको छ। ल
फेरि त्यो पनि राम्रो कुरो हो नि त।
ए, एकदम।
दुइटालाई फर्स्ट र सेकेन्डलाई होइन,
दुईजना मान्छेलाई चारवटा कप एक हप्तामा, चारवटा कप होइन, चारवटा कप, एकजनालाई दुईवटा कप के, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनेलाई एउटा मात्रै दिएर रिसाउँदैन, ताना ताना हुँदैन, भाँचिँदैन।
एउटा एउटा कप कि चारवटा कप? चारवटा कप हो। ए त्यस्तो हो, ए त्यस्तो भयो, दुईवटा दुईवटा कपको हो। ल ल ठिक छ, ठिक छ ल।
बुढाबुढी दुइटा हो के, बुढाबुढी हुनेले झन् झगडा गर्छन्, बुढालाई खोइ बुढीलाई खोइ भन्छन्, त्यस्तो हुन्छ नि त होइन।
हो
त्यो कुरो चाहिँ बुझ्नुपर्छ कि, त्यो भएर एउटा नदिने के, दे दुइटै दिने भनेर हामीले दुईवटा दुईवटा कप हरेक हप्ता शनिबार शनिबार बाँड्ने योजना बनाएका छौँ।
हस् ल है त,
त्यो हाम्रो त्यसको लागि चाहिँ हाम्रो प्रकाश अधिकारी सरलाई पनि धन्यवाद।
हस् ल, धन्यवाद ल।
अनि त्यही हो, जति गफ गऱ्यो नि त्यस्तै भिडियो चाहिँ आउँदैन। राखौँ अहिले, हस् सुतौँ, गुड नाइट।